बालेनशाहले देखेनन् भने उनले चस्मा खोलेर हेरुन्। नसामा थिए, उनी गजेडी मान्छे हुन्। त्यसो भएको हुनाले यस्ता गजेडी कुरा गर्छन्। गजेडी कुराका आधारमा जरिवाना हुन्न।
साथीहरू, हिजो चाहिँ आज पनि एउटा नमुना देखेँ मैले यसलाई। यो को मान्छे हो? सांसद हो हैन? सांसद हो। यसलाई कसले निर्वाचन गरेको यो मान्छेलाई? यस्तो गजिडिया, यस्तो मादरचोत बेकुफ मान्छेलाई सांसद बनाउनको लागि जनताले भोट गरेछन्। ल ठिकै छ, काम के गरेको छ यो मान्छेले? मैले नामै सुनेको छैन। तर यो मान्छेले बालेनको बारेलाई के भनेको? बालेनलाई के भनेको? गजडी भन्न भ्याएछ। बालेनलाई चस्मा खोलेर हेर्न आग्रह गरेछ। के हेर्ने? के हेर्ने ए मादरचोत? के हेर्ने भनेको? के हेर्ने? हेर्न चाहिँ के हेर्ने? फोहोर गरेको होइन। तिमीहरूले चाहिँ आफै सरकारमा हुने हो, आफै चाहिँ आन्दोलन गर्ने, हडताल गर्ने, चलिरहेका गाडीहरू जनताहरूको आफ्नो काम थियो, त्यो काममा जान लागेको जनताहरूलाई बिच बाटोमा रोक्ने, जाम गर्ने। तिमीहरूले काम गरेको होइन त्यो आन्दोलनको लागि गरेको होइन? आन्दोलनमा चक्का जाम बनाएको होइन? जनतालाई प्रदर्शन गरेको होइन? अनि कार्यकर्ताहरूलाई तिमीले रक्सी चुरोट खुवाएर बेतालमा फोहोरहरू, रक्सीका बोतलहरू, चुरोटका डिब्बाहरू त्यहाँ बालेनले केही दिनपछि टरक्का टरक उठाएको होइन? उठाएको हो नि। बालेनलाई के भन्ने? गजडी भन्ने? बालेनले त्यहाँ खुवाएर फालेको, बालेनको कार्यकर्ताहरूलाई बालेनले रक्सी चुरोट खुवाएको हो त्यहाँ। राम्रोसँग बोल्ने, बोल्दाखेरि तिमीहरूको माइन्ड नै के छ? तिमीहरू बेखोप हौ, तिमीहरू के बोलिरहेको छौ भन्ने सोच्नु पर्दैन। काठमाडौँको हालत के थियो थाहा थियो नि? कस्तो खाल्डाहरू खुल्लीहरू थिए, त्यस्तो धुलो धुवामा मान्छेहरू हिँडिरहेको थिए। अब तिमीहरू पो जनताको पसिनाहरू, जनताको करहरू खाएर मोटाएर कोट पैन्ट लाएर कालो गाडीमा सुइँ सिसा लगाएर हिँड्छ। जनता त खुलुमखुल्ला हिँड्छ, तिमीहरू जस्ता खुलुमखुल्ला हिँड्दैन नि त। तिमीहरू ठुला बडा मान्छे, मेरो घन्टा ठुला बडा तिमीहरू, कसले मान्छ तिमीहरूलाई? अनि बालेनलाई गजडी भन्दिने? बालेनले नियम कानुन अनुसार तिमीहरूलाई जरिवाना गरेको छन्। तुको तु जरिवाना तिर्ने, धेरै प्यार प्यार गरेर कराउने होइन। कराएपछि नाङ्गे झार गरेर मादरचोत कोट पैन्ट खोलेर बाहिर लतार्नु पर्ला फेरि रोडमा। चुप्प लगाएर बोल्ने, बोल्नुभन्दा अगाडि केही कुराहरू सोचेर बोल्ने, बुझ्यो नि? राम्रोसँग बोल्ने, जे पाए त्यही ननाथरी बोल्ने होइन। भरासारी मादरचोत खाते।